Hello, good morning everyone. अनि साथै नमस्ते, नमस्कार हजुरहरूलाई। आज चाहिँ म के भन्न आइरहेको छु भने, मैले चाहिँ मेरो युट्युब च्यानल भर्खरै खोल्दैछु होइन। यो चाहिँ मेरो फर्स्ट भिडियो हो। अनि हजुरहरूले हेरेर साथ दिनुहोला, अनि मन परे लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला है त हजुरहरू। अरू त के भन्नु, खासै बोल्नु त आउँदैन। नयाँ भिडियोको साथमा म के अरे नयाँ भिडियो बनाएर हाल्नु खोज्दैछु। कस्तो हुँदो रहेछ, खोलेको थिइनँ युट्युब च्यानल चाहिँ खोल्न चाहिँ, अनि अहिले चाहिँ खोल्नु पऱ्यो भनेर यसो भिडियो बनाएर हाल्नु पऱ्यो, कस्तो हुँदो रहेछ भनेर हाल्दैछु। त्यही भएर हजुरहरूसँग आएर भन्दैछु मैले। अनि म चाहिँ के काम गर्ने रहेछु, बिहानदेखिको बेलुकासम्म कस्तो कस्तो काम गर्ने छु भनेर हजुरहरूलाई देखाउने नै छु है। म चाहिँ अहिले यहाँ बढार्दै थिएँ, बढाएर चाहिँ तलतिर पुऱ्याएँ, अनि फेरि यहाँ भिडियो बनाउनु पऱ्यो भनेर यस्तो सोच आएर अनि माथितिर निक्लेको, यस्तो आयो मतिर मतिर। अनि बढारेर चाहिँ यता उँधो तल पुऱ्याइसकेर आएन। यहाँले पुरा थिएँ बढारेर चाहिँ। यस्तो अल्छी लागिरहेको थिएन। कुचो बोल्दै हिँड्दै घर 7 बज्न आँटिसक्यो। अघि नै उठेर बढार्नु पऱ्यो नि, पुछ्नु पऱ्यो, पोचा लगाउनु पऱ्यो भनेको थिएँ। त्यत्तिकै के जस्तो भएर बसेको बसेको भइहाल्यो। जिउ के खालको भएर शरीर। यहाँ चाहिँ म खरी हुँदा नि अघि नै थाल्यो थाल्नु त, पनि यो अल्छी लाग्छ अनि बसेँ, भिडियो बनाउनु पऱ्यो भनेर मेरो सोच आयो। अनि त्यही भएर बनाएँ, प्र्याक्टिस गरेँ भिडियो बनाउनुलाई पनि। कतिपटक बिग्रियो बिग्रियो। गाउँकी छोरी छोरी छोरी।
ल सबै कालो लाग्यो है। म चाहिँ पोचा लगाएर चाहिँ उ यहाँ तल पुगिसकेको छु। त्यो तल आफै भिडियो गर्दै आफै काम पनि गर्दै गर्दैछु, त्यही भएर अलिक अप्ठ्यारो भइरहेछ। को मान्छे उठेको अरे? को मान्छे उठेको अरे? को मान्छे उठेको अरे? को मान्छे उठेको अरे? मेरो सानो हो। के चाहियो अरे? मेरो पुतुकालाई के चाहियो अरे? तिमीलाई उठ्नु बित्तिकै टाइगर बिस्कुट, कहिले कहिले करेन्ट चाउचाउ, त्यस्तो त्यस्तै मात्रै चाहिन्छ होइन। मेरो कान बन्द भइसकेको छ क्या, मेरो कान बन्द भइसकेको छ।
ए किन्दैन न हौ, यो चाहियो भनिरहेको छु।
ल है ल एकछिन त म काम सिकाउँ न त।
यो किन किन्नु भएको? अलिक राम्रो किन्नु नि, यस्तो त झरिहाल्छ त।
के भन्छ?
यहाँ गुथ्यो, यहाँ गुथ्यो, यस्तोमा किन्नु न, यहाँ त गुको छ।
कहाँ कहाँ?
पहिला यहाँ गुथ्यो नि यहाँ।
मैले घर पनि बढारिसकेँ होइन साथीहरू, अनि त्यहाँबाट पोचा पनि लगाइसकेँ। अनि लगाइसकेर तल के अरे धुपसुप बालेँ, बालिसकेर अनि म यहाँ माथि किचनमा आइसकेको छु किचनको काम गर्नलाई। साह्रो फोहोर हो।
यो चाहिँ बासी भात खाजा भुटिदिनु पर्यो भनेर ठिक गर्दैछु। हल्का प्याज स्याज हाल्नु पर्यो, अनि टमाटर समाटर हालेर बासी भात भुटिदिनु पर्यो भनेर प्याज काट्नु खोज्दैछु। माथिको उसले गर्दा कस्तो के खालको देखेको क्यामेरामा। यसरी काट्नु पर्यो। के धनियाँ फ्रिजमा राखेको आइस भइहालेछ, आइस भएर नि कुहिहालेछ जस्तो। हिजो बेलुका राखेको आज। भात भुटेको मैले खाजा खाने भने नानीहरूले, अनि खाजा लगिदिँदैछु म चाहिँ। भात खाजा स्कुल लाग्दैन अरे, उनीहरूको रिजल्ट आउने दिन अरे आज, त्यही भएर खाना छिटो पकाउनु परेको छैन। तै पनि तर पकाउनै पकाउनु त रिजल्ट लिनु जानुपर्ने नानीहरूको स्कुलमा। फ्राइड राइस ल भात पनि भुटिसकेँ, अब दिन खोज्दैछु। अब लगिदिने भाइहरूलाई। कस्तो सेतो आयो, के खालको आयो भात त, छायाले टोकेर जस्तो भइरहेछ। मैले खाना अनि दाल पनि बसाइसकिसकेँ। अब ट्याक्क लाएर सब्जी काट्ने अनि पकाउने। मैले सब्जी काट्नु पऱ्यो। के गर्नु हौ, हिलाएको हिलाएको काट्नु। पहिला सुरुमा बोडी खेलाउनु पऱ्यो। पानी आउन सिक्यो, यस्तो साह्रो हौ।
लौका लौका के मेरो स्वर त भित्रभित्रै बसिसक्यो हुन्छ त हौ। छिपिआएको छ, मिठो हुन्छ है हुँदैन यो। ल कस्तो छाती पो दुखिरहेछ हौ बिहानदेखि, के भएर हौ। त्यो चिरा पार्नु त कति विश्वास त गर्नु आलुसँग पनि अनि मेरो सब्जी चाहिँ सब अलरेडी भइसकेको छ, सबै ठिक भइसकेको छ, रेडी। मैले काटिसकेको सबै, अब पकाउनु मात्र बाँकी छ सब्जी। सब्जी पनि अब साथीहरू। सब्जी पकाउन आँट्दैछु म चाहिँ। खाना चाहिँ पाकिसक्यो है। गर्मी हुन थाल्यो हेर्न, गर्मी माथि टिन तातेर गर्मी। आज चाहिँ के अरे सब्जी चाहिँ आलु र गिरौला अनि बोडी पकाउन आँटेको। गिरौला अरे के अरे कस्तो खालको मुख हो लौका। अब अरूलाई चाहिँ मनपर्छ कि पर्दैन, मलाई चाहिँ मिठो लाग्छ, त्यही भएर बनाएको। अब मिठो मन परे पनि नपरे पनि खानु पऱ्यो पकाएपछि होइन। सब्जी पकाउँदैछु है। बिहानदेखिको छाती अलिक असहज भइरहेछ, दुखिरहेछ, के भयो भयो ख्याल राख्नु पऱ्यो। मेरो क्यामेरा पनि काट्दैछु है सब्जी। आलु, यो चाहिँ आलु हो। पहिला सुरुमा आलु भुट्नु पऱ्यो एकछिन भनेर आलु लगाएको। बोडी हाल्ने अनि लौका हाल्ने अनि पकाउने। अब चाहिँ म के भन्न चाहन्छु भने भिडियो नि धेरै लामो भइसक्यो जस्तो मलाई लागिसक्यो है। त्यही भएर अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु। अब अरू भिडियोहरू चाहिँ अर्को भिडियोमा लिएर आउने नै छु। अहिले चाहिँ यतिसम्म मात्रै देखाउन सकेँ हजुरहरूलाई है। भिडियो त राम्रो छैन, अल्छी लाग्दो भयो, त्यही पनि अल्छी नमानिकन हेरिदिनु होला। मेरो पहिलोपल्ट भिडियो युट्युब च्यानलमा हाल्दैछु, सबैजनाले हेरिदिनु होला है। म घरको जेठी छोरी आइसकेको छु तपाईँहरूको माझमा। के भन्नु, धेरै बोल्न त आउँदैन मलाई, खासै बोल्न आउँदैन, भिडियो बनाउनु पनि आउँदैन होइन, टिकटकहरू बनाउनु पनि आउँदैन, त्यही प्र्याक्टिस गरेको सिकेको भर्खरै। त्यही भएर अब अरू अरू भिडियोहरू राम्रो लिएर आउने नै छु तपाईँहरूको साथमा। म उही रबिना। सब्जी चाहिँ पकाइसक्नु आँटिसक्यो अब सबै पकाइसकिन्जेलसम्मका धेरै भिडियो लामो हुने रहेछ, त्यही भएर मैले मेरो यो भिडियोलाई यहीँ स्थगित गरेँ है। बाई।